अब पश्चिमा विश्लेषकहरूले भविष्यवाणी गरिरहेका छन् कि इरान विश्वको चौथो महाशक्तिका रूपमा उदायो र महाशक्तिको परिभाषा पनि बदलियो इरानले, यही भनिरहेका छन्। तपाईँ मिडिया हेर्नुहोस्, अहिले केही सुरक्षा रक्षा विज्ञहरू अथवा चाहिँ भूराजनीतिक विश्लेषकहरूको भनाइ छ कि अहिलेसम्म महाशक्तिलाई परिभाषित गर्ने जुन मापदण्डहरू थिए ती मापदण्डहरू इरान युद्धले भङ्ग गरिदिएको छ। जस्तो विशेष गरिकन सैन्य शक्ति, त्यसपछि उसको चाहिँ तपाईँको प्रभावलाई आकलन गरिकन महाशक्तिको तपाईँको व्याख्या गरिन्थ्यो, परिभाषा दिइन्थ्यो। तर अब सैन्य शक्तिको कोणबाट अथवा विश्वभरि राजनीतिक दबदबाको कोणबाट इरान महाशक्ति होइन। तर उसले थपेको परिभाषा के हो भन्छ भने होर्मुज जलडमरू मध्ये जो छ त्यसले इरानलाई महाशक्ति बनायो। अथवा यसको अर्थ हो माने सामुद्रिक मार्ग अहिलेको अवस्थामा, यो इरान युद्धपछिको अवस्थामा सामुद्रिक मार्ग पनि बन्द कुनै देशले गर्यो भने दुनियाँ नचल्ने रहेछ।